हेलो साथीहरू, सेवा सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला नि। अनि म पनि सन्चै छु साथीहरू। अनि तपाईँहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ साथीहरू। फेरि पनि अर्को भिडियो लिएर आएको छु। आज चाहिँ म घरमा आएको छु कि साथीहरू। घरमा आज भन्दा पनि हिजो अस्ति 2-3 दिनै जस्तो भइसक्यो आएको चाहिँ। अनि अब आज चाहिँ घरैबाट भिडियो सुरु गरेँ साथीहरू। हस् त, हेर्दै गर्नुहोस् साथीहरू। म चाहिँ गोठ जाँदैछु, बुनु चाहिँ दुध दुधै हुनुहुन्छ, उफ्रिन्छ जस्तो गर्दैछ भैँसीले।
यहाँ मलाई मिस यहाँनिर।
ओए रिसाले पो जानु हो।
मिचो म चेप्टिसक्यो कस्तो खालको छ साँडे।
Oh my God. Oh my God. यसरी दुध दुधै हुनुहुन्छ हाम्रो बुनु चाहिँ। भर्खर बिहानको 7 बज्दैछ। भैँसी चाहिँ हान्नु हान्नु खोज्दैछ। हाम्रो चाहिँ गोठ भनेको यति हो। एउटा भैँसी छ, एउटा खसी छ, एउटा गाई छ, गोरु पनि छ, गोरु पनि छ, तर गोरु चाहिँ एउटा छ साथीहरू। मैले चाहिँ दुध कहिले दुहेको छैन आजसम्म। दुध दुहुनु आउँदैन साथीहरू मलाई चाहिँ। जिन्दगीमा कहिले दुहेको त छैन। अनि अहिले चाहिँ हिउँदो महिना भएर चाहिँ यसरी गोठ लाउनु पर्ने हुन्छ। गोठ चाहिँ यस्तो हुन्छ हाम्रो साथीहरू, गोठ चाहिँ यस्तो हुन्छ। बजेको सुन्नुहुँदैछ? मैले चाहिँ सुनिरहेको छु साथीहरू, तपाईँहरू पनि सुन्नु। भैँसी दुहेको के अरे आवाज। बरु घाउ भएको जस्तो छ त।
केमा?
त्यहाँ, उ त्यहाँ, यतापट्टि हो त्यहाँ।
उ त्यहाँ भनेको खुट्टामा
होइन
घाउै हो।
भयो, सक्यो। ल ड्याब गर्नुपर्छ साथीहरू। दुध दुइसकेपछि अशोक दाईको नम्बर छ अरे।
तपाईँसँग थिएन र।
मेरो मोबाइल त चेन्ज गरेको होइन। दुध चाहिँ त्यहाँनिर राख्नुभयो साथीहरू। यो चाहिँ दुध यसले खान्छ अब चाहिँ। यो चाहिँ गिजिङ्ग परेका साथीहरू।
व्यवस्था छ भने
कुद्दैछ। यो पनि दुध खानुको लागि आतुर भएर गयो साथीहरू। अब चाहिँ यसले खान्छ, यस्तो खान्छ। ओ देख्नुभयो नि
अघिको कन्टेन्ट राम्रो हुन्थ्यो, आउनै भयो।
के थियो?
पाडासँग जुझेको।
हो भोलि भोलि पनि जुझाउनु न। यसरी खान्छ साथीहरू। हाम्रो चाहिँ यो भिर जस्तै बारीहरू छ साथीहरू।
खसी हो कि बल हो यो?
घर चाहिँ यता छ। खसी नै हो त्यो चाहिँ, खसी हो कि बल हो भन्दै हुनुहुन्छ।
बल जस्तो छ कोही
चाहिँ खाँदैछ। हाम्रो चाहिँ बारीहरू यस्तो छ, जङ्गलको बिचमा एउटा घर छ साथीहरू, अनि माथि एउटा घर छ। पख्नु है, यसले मलाई झन्डै हान्दछ। ऊ देख्नुभयो, मलाई चिन्दैन के यसले, मलाई चिन्दैन साथीहरू। हाम्रो चाहिँ यस्तो बारीहरू छ, जङ्गल कति धेरै छ। जङ्गलको बिचमा एउटा हाम्रो मात्रै घर छ साथीहरू। अनि यहाँ मुनि चाहिँ गोठ छ, अनि त्योभन्दा मुनि चाहिँ हाम्रो दिकुको घर, अनि तल हाम्रो त्योभन्दा मुनि चाहिँ तिमीहरूको घर छ, पारी चाहिँ दाइहरूको घर छ। यस्तो छ साथीहरू। यहाँबाट यस्तो देख्नुहुन्छ न, यहाँबाट त फेरि हिमाल पो देखिन्छ नि पछि पछि। मलाई पनि हेर्नु, मलाई पनि हेर्नु है साथीहरू, म पनि छु। अरू दाइलाई फोन गर्दैन अरे, नम्बर माग्न आएको खासमा चाहिँ साथीहरू, दाइको नम्बर माग्न आएको थिएँ, तर म चाहिँ यति भुलि गएँ। यति एकछिन चाहिँ बस्नुपर्ने हुन्छ कि हो साथीहरू। हाम्रो गाई कति मजाको हो यो, बुनु कति राम्रो हो सुन्तलाको बोट साथीहरू, सुन्तलाको बोटको पात चाहिँ झरिसकेको छ। चाहिँ हाम्रो एउटा
साथीहरू मैले खनेर मल लगाएको थिएँ।
यहाँ
झन्डै
अब के गर्ने काम बाँकी छ?
अब घाँस काट्नु फेरि गोठ सार्ने कि भन्नु लाग्यो। काम त कति छ नि।
मल बोकिदिउँ नत्र भने मल बोक्नु भन्दै हुनुहुन्छ त आमा त।
मल बोक्नु अरे?
मल बोकेको छैन भन्दै हुनुहुन्छ, तपाईँलाई म बोकौँ।
मल बोकेर पनि के गर्नु?
फेरि नजुती होइन। यस्तो छ साथीहरू।
त्यो त बोरा टन्नु हाल्नु पऱ्यो, हाम्रो पनि निकालेको त्यस्तो बोरा बोरा लाउनु हुन्छ।
बोरा होइन, बोराबाट लाएर लाउँदा पनि हुँदैन नि।
बोरा बोरामा के राखिराख होइन बारीमा।
अँ चाहिँ काम के गर्ने भनेर निर्णय गर्दैछौँ साथीहरू। चाहिँ गोठमै अल्मलिरहेको छौँ। गाई हेर्नु न कस्तो राम्रो छ हौ, कस्तो राम्रो बुनु। यसले त घाँस माग्दैन त। ओइ हान्छ, नहान्नु है लक्ष्मी, हान्नु खोज्छ हौ। यसले पनि हान्नु खोज्छ साथीहरू। साथीहरू हाम्रो कागती हेर्नु है कस्तो धेरै फलिरहेछ भन्नुभएको होला, फलेको छ। यो चाहिँ बाह्रै मास फल्छ। मलाई चाहिँ कागती बिना खाना रुच्दैन साथीहरू। यस्तो छ कागती, यस्तो धेरै छ। हाम्रो चाहिँ कागतीहरू चाहिँ यसरी फल्नुहुन्छ साथीहरू। सुन्तलाको बोटहरू हाम्रो पनि छ एक दुईवटा, आफूले खानुलाई चाहिँ पुग्छ, अब व्यापार गर्नुलाई चाहिँ पुग्दैन साथीहरू। ओइ गाईले हानेको जस्तै लाग्यो। चाहिँ घाँसको बोटहरू, यो पनि घाँस हो। हाम्रो त यस्तो घाँस हुन्छ साथीहरू। चाहिँ घरहरू यस्तो छ, महरू चाहिँ यस्तो छ साथीहरू। म र मेरो गाई यस्तो छ। गाई चाहिँ यस्तो छ साथीहरू। भैँसी र भैँसी दुहुने मान्छे चाहिँ त्यस्तो हुनुहुन्छ।
बेसी खालको गाई भैँसी।
घाँस चाहिँ यस्तो छ साथीहरू। त्यो चाहिँ अम्बाको बोट हो। यो चाहिँ सबै बोडा रोपेर यो चाहिँ थाक्रा मुनि चाहिँ आलुबारी पनि छ है साथीहरू। हाम्रो घरको बसाइ चाहिँ यस्तै हुँदैछ। के गर्नु भन्नु आज भन्नु त लु।
के गर्नु, मलाई त सुत्नु मन लागेको छ।
सुत्नु जति पनि सुत्नै मन लाग्छ हौ।
सुत्नु भन्दा पनि लडिराख्नु मन लागेको छ अनि ऊ त्यस्तै।
लडिराखेर हुँदैन होइन साथीहरू, लडिराखेर त हुँदैन। भैँसीहरूले पनि मोबाइल हेर्ने भन्दैछ साथीहरू।
9861003441।
बुनुले देखाउनु भएको छैन, म चाहिँ यता भिडियो गर्दैछु। के को 98 एकचोटि भन्नु थाल्नु भएको। यसलाई यस्तो मजा छ अरे क्या। आम्मामामामामामामा, कत्रो भुँडी हौ तिम्रो, कत्रो भुँडी।
हेर त भुँडी कत्रो छ, सुताइछ।
एक्लै छौ है, मजा छैन? भैँसी छेउमा बस्नु पाएकै छौ
खोलिदिनुपर्छ पाडालाई, एकछिन छोड्दैन।
है। छाडा हुने होइन है, छाडा हुने होइन।
पाडा उसको ठुलो साथी हो नि त।
छैन है साथीहरू, यो चाहिँ साथी हो।
अस्ति पाडा ए भैँसी सार्दा पनि यसलाई खोलिदिएको रहेछ मम्मीले, पाडालाई नि रुँगिराखेको। यो पाडा खोलेर हिँडाएको, पाडा हिँड्छ ऊ हिँड्छ, पाडा बस्छ ऊ बस्छ गर्छ।
साथी हो, एक्लै हो अनि होइन, एक्लै भएपछि त त्यस्तै हो
पाडा खोलामा सँगै बसेको नि त, अनि जुत्छ पो त मारी मारी।
साथीहरू। यसको दुध पनि दुहिसक्यो। अब चाहिँ म जान्छु। म चाहिँ दुध लगेर गयो भने पनि पुग्छु साथीहरू। म चाहिँ त्यतिकै जान्छु। यहाँ अलिकति यस्तो बाटोबाट झर्नुपर्छ। यस्तो बाटोबाट झर्दा कहिलेकाहीँ म आफै झर्छु।
उमेरै पुगेको छैन क्या तपाईँ, दुध बोक्ने उमेरै पुगेको छैन।
हँ, उमेर पुगेको छैन होइन, म अलिक लडिहाल्छु कि। यो बाटोबाट आएको छ। को खोर चाहिँ सानो भएको छ है तिमीहरूको खोर चाहिँ कति धेरै हौ, कति धेरै हौ जनताहरू। ल निस्क। उता खोलिदिनु भएको? ए पर्छ अरे त। अनि मान्छे खोज्नु आएको। ल निस्क। के हो जताततै, के हो यस्तो जताततै?
यहाँ त
अन्डा पनि रहेछ त नि। यति दिनु खै दिनु त।
त्यो त हगेर मर्छ।
आऊ आउँदैन होला है यतिले त। ए खोल यतापट्टि रहेछ नि त बाघिनी। ए यस्तो रहेछ अनि कसरी थाहा पाउनु त मैले? लु त आऊ, यिनीहरूले त खाइसकिसक्यो। ल चारो दिने कार्यक्रममा चाहिँ सहभागी भए ल साथीहरू। ल ए लु खाऊ साथीहरू, खाऊ खाऊ। ओइ को हो दादा? हे हे कुटु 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 सकिताको। आ अब यस्तो कति छुच्चे रहेछ हौ साथीहरू। हाम्रो मम्मी र बुनुले पाल्नु भएको कुखुरा कति धेरै छ हौ, कति धेरै छ। अम्मो ओइ मार्यो त सबै, सबैले त मारिहाल्यो नि। सम्झनाका फुल तिमीलाई। खोर्चेमा बसिरहेको छु म चाहिँ साथीहरू। चारो दिइसकेँ, चारो दिइसकेर यहाँ खोर्चेमा बसिरहेको छु। यिनीहरू चाहिँ चारो खाँदैछ अझै पनि। हेर्नुहोस् होला, म पनि बसिरहेको छु साथीहरू। कस्तो मुख फुटेर ओठ फुटेर कस्तो खत्तम भएको छ। आऊ तुरु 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 कहाँ कहाँ गयो गयो दादा। ओ यो त कस्तो छुच्चा रहेछ, यसले त टोकेको ए ठुकेको ठुकेको गर्छ त। दादा रहेछ, यसको गर्लफ्रेन्डसँग मात्रै खान्छ साथीहरू। गर्लफ्रेन्ड एक्लैले खानु दिन्छ रहेछ साथीहरू। यस्तो दादा रहेछ यो चाहिँ। ल साथीहरू, भैँसी दुहेको पनि हेऱ्यो, कुखुरा चारो पनि दियो। अब चाहिँ के गर्नुपर्ने हुन्छ भने खानासाना पनि पकाएर खाइयो है साथीहरू। त्यो चाहिँ देखाइएन नि त, एक्लै खान्छ यो चाहिँ राजा भएर होइन म। आइज आउँछ पो त फेरि, नै आउँछ, यस्तो आउँछ पो त। आइज खाइ अगायो। यस्तो छ चाहिँ यो चाहिँ ज्ञानी रहेछ है, चाहिँ ज्ञानी रहेछ। ल साथीहरू, धक्धकुदिरहेको छ एउटा राजा भएर पनि बसिसक्यो। त्यही एउटा पसेछ, अरूलाई सबैलाई खेदिहाल्यो। यो एउटा चाहिँ यस्तो ठुङ्दो रहेछ यो भालेले। यो चाहिँ फेरि अन्डा पार्नु बसिसक्यो। अन्डा राम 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 राम, कतिवटा धेरै माउ हौ, माउ पनि कति धेरै हौ। Cut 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 गरेको गरेको छ। राम्री यो चाहिँ फुल्नु बसेको अरे।
यो पहिलो बसेको यो पहिलो
यसलाई बन्द गरिदिनु नगर्नु। ल साथीहरू,
पछि अन्डा बाँडेको।
यस्तो छ हाम्रो चाहिँ खोर। चाहिँ एभोकाडोको बोट छ, चाहिँ हाम्रो घर छ। यहाँ चाहिँ के छ? यहाँ चाहिँ खाली रहेछ। राजा चाहिँ चलेको चढेको चढेको छ, यसले सबैलाई खेदिहाल्यो।
काट्नुभयो।
अनि कसो अरे फेरि गर्नु त?
त्यो पके एकचोटि काट्दा काटिने।
हो
उहाँ खुकुरीले काटेर काट्दैन।
काटियो भने
साथीहरू केरा, यो केरालाई ढाल्ने जुगाड गर्दै हुनुहुन्छ बुनु चाहिँ। यो चाहिँ भैँसी दुहेर फेरि कुखुरा खोलेर एकछिन गन्थन मन्थन गरेर सुँगुरलाई चारो दिएर पनि अब अहिले चाहिँ फेरि यो के अरे केरा लडाएर चाहिँ पकाएर खानुपर्ने हुन्छ हामीले चाहिँ।
सुँगुरलाई चारो दिएर
अनि यसको
पकाएर भन्दा पनि आफै पाकिहाल्छ।
आफै पाक्छ अरे केरा भन्दै हुनुहुन्छ। यसको यो के अरे यसको डन्ठाहरू चाहिँ भैँसीले खान्छ अरे, त्यही भएर मम्मीले काट्नु काट्नु भन्नुहुँदैछ। तर बुनुले चाहिँ यो केरा ढाल्ने जुगाड गर्नुभएको, तर यो जुगाड चाहिँ कस्तो हुन्छ साथीहरू हेर्नु होला। हाम्रो बुनुको जुगाड फक गरेर काट्छ अरे, तर कसरी काट्छ,
म पनि भाइरल।
काट्छ जस्तो लाग्छ। राम राम लडाउने रहेछ यार जुगाड साथीहरू। आमामा ऊ छिट्यो भने चाहिँ कसरी जुगाड हुन्छ है?
हुँदैन के?
ऊ माथि चढ्नुपर्छ,
यता
यताबाट चाहिँ हामी मर्छौँ त्यो हो। साथीहरू जुगाडले काम गर्ला जस्तो जस्तो हुँदैछ, अलिअलि काट्दैछ। बुनु चाहिँ यता र उता गर्दै हुनुहुन्छ, यता अरे उता अरे।
यसले काट्नै दिएन नि।
ओहो बन्चरो बान्नुपर्छ होला। यो चाहिँ यहाँ यो छाना ढुटाउँछ भनेर यसरी बाँधेको हो साथीहरू। बुना घुमेको घुमै हुनु है। अब मलाई हेर्नु है, त्यसो भए बुनु घुम्दै हुनुहुन्छ, एकछिन चाहिँ मलाई हेर्नुपर्ने हुन्छ। वाह वाह
बाटा हो जब हो।
वाह, ऊ त्यो डोकोमाथि चढ्नुपर्छ क्या, डोकोमाथि चढ्नुपर्छ।
अँ, डोकोमा चढेर कसरी काट्छ?
म पक्रिहाल्छु। ओ my God.
यही
ऊ त्यसले बल्ले भन्न, ऊ यहाँ छ त्यो पन्ध्र
ल साथीहरू, कुन
त्यो
दाजुले हिजो हड्डी काटेर खुकुरी जस्तो बनाएको।
यो त ऊ बाँध्नु भएको छ त बुनु, यो निकाल्नु र
के भनेको ठुलो
छ अरे मम्मी बाँध्ने छ अरे। ऊ छँदैछ नि त्यहाँ, कति हो कति। यो चाहिँ हामीलाई 1 घन्टा जति काट्नुलाई लाग्छ होला, अनि फेरि यताउता गर्नुलाई चाहिँ 2 घन्टै लाग्ने रहेछ साथीहरू, हेर्दै जानु होला।
टाउको दुखेर हेर्ने भएको आँखातिर वैदै ज्वरो आउँछ हौ बच्चा।
हेर्दै गर्नु साथीहरू। म चाहिँ बुनुभन्दा नि सानो छु है, म सक्दै सक्दिनँ, त्यही भएर म चाहिँ हेरिराख्नु पर्ने हुन्छ।
आगो लागेको छैन केरा, अब सालै दुख्यो, सालै पछि हुन्छ का त केरा बुट्टिँदै आयो नि त, रोकिँदैन।
ल त साथीहरू, जुगाड हेर्नु, हाम्रो बुनुको जुगाड। आइडिया लाउनु भन्नु हुँदै थियो, आइडिया लाउनुमा म फेरि जेरो हो, पुरै जेरो, केही जान्दिनँ।
जिरो जिरो।
यस्तो छ है। चारो पकाउने भाँडा पनि हेरौँ साथीहरू। यहाँ चाहिँ कमिला रहेछ अरे, बुनु डोकोमा चढेर पनि।
यी हेर्नु त, काल्दै भयो कमिला।
अचेल कमिला कहाँ छैन त,
लु राम्रो राम्रो
साह्रो टोक्छ त्यसले।
लु त हालत भयो साथीहरू।
कमिला पो रहेछ।
कमिलाले एट्याक गरिहाल्यो, कमिलाले एट्याक गरिहाल्यो नि साथीहरू।
म भाइरल भइहाल्यो नि यति भए। कपालभरि भयो। ठुक्क।
ओ अब कसरी गर्नु साँच्चै नै लडेको भयो त।
धरी।
आइडिया त गुटै लगाएको रहेछ नि। अब के गर्नु म?
अब काट्नु हो त्यो धरी।
अब यति भाँचेपछि त सक्यो।
अब अलिक माथि काट्न, ऊ त्यहाँ अलिक माथि काट्न, त्यहाँ धानामा।
अब त ऊ हुँदैन होइन।
अब टोइलेट काट्यो नि त
अब ऊ
हो त्यो। अब ढुटो हुन्छ
पक्रिनु, म सक्दिनँ होला पक्रिनु।
धरी। ऊ त्यहाँ
बचालो बचालो
कमिला रहेछ झन्।
बचालो बचालो भन्दा भन्दै यो चाहिँ बचिसकेको छ साथीहरू। म चाहिँ हेर्दा हेर्दै बचिसक्यो।
काट्नु भ्याउँछु होला कि भनेर।
त्यो काट्न तेरो टाउको नेरी त्यहाँ अलिकति झरिजान्छ नि।
त्यो पनि उही त हो, ढुट्टो भइहाल्यो।
हुँदैन, उ त्यहाँ अलिअलि बिस्तारै काट्नु।
यता कट्छ।
अँ। तन बिस्तारै ढल्छ।
केराको पो ढलेपछि बिस्तारै।
आङ्कुसेले
तान्दा हुँदैन।
न्यु खोजिरहेको।
ल
लु।
ल ल ल ल। साथीहरू, यसको चाहिँ अन्तिम लु त पाकेको पनि रहेछ त। भइहाल्यो नि।
ल त ल।
लु त
बाबाजी
खानु मिल्छ होला होइन यो चाहिँ?
यस्तो भएर पाएको रहेछ कि चोट भएर पाएको के अरे?
के उसले बाँदरले
त्यो कमिला रहेछ र पो त।
चोट पाएर पाकेको। साथीहरू, अब चाहिँ म यो खान्छु होला है। काट्नु चाहिँ उतालाई भयो, खानु चाहिँ म हतार हतार पर्दैछु साथीहरू।
गर्मी नै भयो।
उताले चाहिँ खासै खानु हुँदैन, यताले चाहिँ खानुहुन्छ।
यता फकाउने मात्रै, हामी पकाउने मात्रै।
बुझेछ के?
काम गर्ने कालो मकै खानु भालो भनेको को हो भन?
म कालो तपाईँ भालो।
विमला पनि उठेर खाएको भए त निको हुन्छ, निको हुँदैन।
खोइ खाँदैन होला।
के खान्छ त्यो?
कस्तो अनुहार मात्रै हो
डोको पनि। ओके।
त्यत्रो नानीको आमा एक चम्ची भात खान्छ।
नानीले।
नानीको आमा अरे।
नानीको आमा
फेरि यो भाले चाहिँ फेरि यहाँनिर पनि आउँदैछ। यो चाहिँ दादा रहेछ पुरै। यसले चाहिँ
न ऊ निको भएको छैन, यसको त खुवाइदिनु चट्टै हुन्छ। के त्यसलाई चिल्लोले बिसाएको ल।
केही पनि त्यसलाई त्यस्तै हुन्छ, केही पनि सहनु सक्दैन। बुनु रुँदै हुनुहुन्छ।
त्यही लगाइदियो भरे दुई मुठा जति नल लगाइदियो, दुध चाहिँ आउँदैन, अलिअलि सार्छ लाग्छ भइसक्यो।
फेरि भन्नु न,
के भन्नु?
महेन्द्र बाहुबली
महेन्द्र महेन्द्र होइन, अमरेन्द्र बाहुबली।
ऊ वाह वाह साथीहरू वाह।
उ त्यहाँ काट्दैन, त्यो झुन्डिएको पात झुन्डिएको तल्लो
हाम्रो घाँस रेडी भयो साथीहरू, भैँसीको लागि घाँस।
घाँस
महेन्द्र बाहुबली।
लु
त्यो पाराले
आयो साथीहरू बाहुबली। अब त म पनि काट्न सक्छु कि थामै बोकेर जाने हो र?
सक्दो होला त्यो।
म चाहिँ सक्छु होला।
बोकिन्छ क्या हो?
लु महेन्द्र बाहुबली भन्नु
महेन्द्र बाहुबली नि हो।
साल बसाउने कि के गर्ने?
साथीहरू।
कौन है वो कौन?
साथीहरू बाहुबलीले चाहिँ हिँडिसक्यो।
महेन्द्र बाहुबली।
ल दादा हो फेरि, दादा गइसक्यो यता। साथीहरू बाहुबली चाहिँ घर यहाँ माथि गोठ पुगिसक्यो। म चाहिँ यति तिनवटा बोकेर हिँडेछु जबरजस्तीले यो पनि फेरि। ओ my God, खान्छस्? खान्छस् केटी? ओहो गाईलाई पनि हो। ए
छोडै नकाटिन्छ,
यसले खान्छ अरे साथीहरू।
काट्नै दिँदैन।
बेला भइसक्यो त नि खाने खाइ उता भइसक्यो त नि, के साह्रो अनि आपत भएको केटी।
कुन दिन यसको नाक उड्छ होला त्यस्तै लाग्छ मलाई।
साथीहरू भैँसीले चाहिँ यस्तो खालको साह्रै खानु खोज्दो रहेछ, यस्तो खालको केराको दाम्चाहरू, केराको खम्बा, एक भाइ जम्मा देउसिरे भन देउसीडै।
दौडा
साथीहरू म चाहिँ यहाँनिर केही पनि गरेको छैन, यसरी बसिराखेको छु। अब चाहिँ यो खसीले पनि खान्छ।
यिनीहरूले यसो जिस्किन्छ, खाएको जस्तो गर्छ तर खाँदैन।
ल यसको घाँस चाहिँ यस्तो रहेछ साथीहरू।
कोही कोही चाहिँ एक आरी मही खाएर ढुक्क सुत्यो।
ए यता गाईले पनि खान्छ अरे। गाईले चाहिँ पात मात्रै खान्छ हो,
यो चुप्पेपाली खाँदैन, कलिलो कलिलो खान्छ।
कलिलो कलिलो मात्रै खान्छ। कमिला चाहिँ दामचामै रहेछ अरे, एकदम दामचामै। ओ my God, कस्तो मजाले खाएको त हौ। म चाहिँ हेरिरहेको छु है भैँसी चाहिँ, भैँसीले घाँस खाएको साथीहरू।
हजार राम्रो गुण भनेको एउटा न एउटा नराम्रो गुण हुन्छ अरे, हजारवटा नराम्रो गुण भनेको एउटा न एउटा राम्रो गुण हुन्छ अरे नि।
के भयो यसमा चाहिँ?
यसमा पनि जे पाए त्यही घाँस खाँदैन, यो चाहिँ धन्ना खाएको छ भन्ने कुरा।
यो खेर जान्थ्यो नत्र सधैँ सधैँ होइन। यो भैँसी एउटा ल्याएपछि चाहिँ यसले चाहिँ खान्छ साथीहरू अरे, दाम्चा खान्छ अरे। तर म त यस्तो त खासै खाएको जस्तो लाग्दैन कसैको भैँसीहरूले क्या, केहीहरूले
खै यस्तो ठुलो त लगाइदिएको होइन, कलिलो चाहिँ खान्छ, खान्थ्यो पहिलाको भैँसीले।
खान्थ्यो। यसले राम्रै गर्छ अरे है,
खोइ यस्तो ठुलो चाहिँ कहिले पनि खुवाएको थिइनँ यसलाई।
गर्छ होला साथीहरू। लु साथीहरू, अब हाम्रो घाँस दिउँसोको खाजा चाहिँ यसलाई रेडी भइसक्यो र पनि खाइ पनि सक्यो। म त झन् खाजै खाजा, खानै खाना, कामै त्यति छ मेरो चाहिँ। साथीहरू हामी चाहिँ फेरि केरा काटेर पनि राखेर त के भन्नु, राखेकै छैन के।
यो केरा पनि पाक्न आँट्यो,
राम राम राम, केरै केरा घरमै राखेर पनि गोठ गएर पनि अर्को पनि केरा पाक्न आँटेछ।
हेर्नु त
यो चाहिँ मिठो हो।
कुन त केराहरू किनेको त
गोठमा घाँस दिएर फेरि डालो बोकेर चाहिँ हामी
पाक्न आँटेको छैन, पाकिसकेछ भन्दा पनि हुने रहेछ।
अमिलो टिप्नुतिर लाग्यौँ साथीहरू। अमिलो टिप्नु जाँदैछौँ, अमिलो टिपेर चाहिँ खानुपर्ने हुन्छ। म त अमिलो छ जस्तो लागेको थिएन, कागती पो खानु आँटेको त यहाँ अमिलो छ भन्नुभयो मम्मीले। अब चाहिँ अमिलोलाई हन्टिङ गर्नु थाल्यो साथीहरू।
अहिले त हन्टिङ हो पो त, पस्नै पर्छ त्यसमा।
हन्टिङ गर्नु थालेकै पस्नै पर्छ अरे साथीहरू। यस्तो छ,
हन्टिङ पछि हन्टिङ नआउने हो।
यस्तो छ साथीहरू। उयो उतापट्टि रहेछ नि त, सबै टिप्नु अरे। ऊ छैन किरा।
खोइ
साथीहरू जे गर्दा पनि म चाहिँ भुइँमै हो, भ्यागुता जति उफ्रे पनि भुइँमै हुन्छ अरे होइन। तपाईँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन? मलाई चाहिँ आफूलाई नै त्यस्तो लाग्छ। म चाहिँ रुख पनि चढ्नु सक्दिनँ, खानु मात्रै सक्छु साथीहरू। त्यो खानेको मात्रै भिडियो कसले हेरिदिन्छ भन्नु नि फेरि। खानेको पनि भिडियो हेर्नुपर्ने हुन्छ है तपाईँहरूले चाहिँ, हेर्दै गर्नु है। कस्तो हन्टिङ चाहिँ पुप्लिकै झरिसक्यो। ओ दुइटै झऱ्यो यार। हेर्नु है साथीहरू, यसलाई चाहिँ म टिपिसकेँ साथीहरू। यस्तो छ, यहाँ पनि झरेको छ साथीहरू। अर्को पनि झऱ्यो, यहाँ छ यो अर्को पनि झरिसक्यो। छिट्टो छिटो हुने रहेछ साथीहरू। माथि हुनुहुन्छ टिप्ने मान्छे चाहिँ। यति भयो। अर्को एउटा हन्ट आयो, एउटा हन्ट। खोइ त,
ए भगवान्,
दुईवटा तिनवटा चारवटा हन्ट गरियो साथीहरू। झरेछ एउटा चाहिँ साथीहरू। एउटा चाहिँ लुकिराखेको रहेछ, यसलाई चाहिँ निकाल्नु पर्ने हुन्छ। टाढा रहेछ। ओ my God, यहाँ रहेछ। दुईवटा भयो साथीहरू, यतिवटा भयो है हाम्रो चाहिँ, यतिवटा भयो चाहिँ हामी खानुपर्ने हुन्छ।
त्यो डाँडा पनि
के
त्यो डाँडा यो
लगौँ न। निम्बुवा चाहिँ यति भयो। जाऊँ अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। घर गएर चाहिँ यसलाई तासेर खानुपर्ने हुन्छ साथीहरू। यसो तासेर खानुपर्ने हुन्छ। चाहिँ हामीले चाहिँ निम्बुवा झारेर पनि आयौँ। चाहिँ यस्तो भयो।
भइसक्यो।
आयो साथीहरू, म चाहिँ ल्याएर पनि यो चाहिँ आधी बनाइसकेँ होइन।
भिडियो चाहिँ भर्खरबाट सुरु हुँदैछ। अब चाहिँ हामी यो बनाएर खानुपर्ने हुन्छ। हेर्दै गर्नु साथीहरू, हामीले खाएको है त। भयो।
निहुवा चाहिँ टिलिक्क टल्क्यो।
नराम्रो हो,
अरू मन नपराए पनि चक्कु चाहिँ मनपर्छ होला।
चक्कु कालो कालो भागहरू पनि मनपर्छ होला। साथीहरू खाएर टुक्रुक्क बसिरहनु भएको छ।
सबैले ढ्याँडो नचबाई निल्छ, हामी ढ्याँडो चाहिँ चबाएर निल्छौँ, निहुवा चाहिँ नचबाई निल्छौँ।
म चबाउँदिनँ धेरै पनि।
म त चबाउँछु।
खाना के त्यसलाई
होला। टिलिक्क टल्क्यो त।